अब कालो धन छ छैन, कालो धन कोसँग छ के छ भन्ने कुरा यसका लागि ऐनले यो सम्बन्धी अध्ययन गर्ने, यो सम्बन्धी कारवाही गर्ने छुट्टै निकाय बनाइसकेको छ। त्यसले गर्दाखेरि त्यो विषयमा अब जस्तो हामी धितोपत्र बोर्डबाट अथवा चाहिँ यो कारोबारबाट चाहिँ तैँले यति कालो धन छ, त्यो यो छ, यो हाम्रो दायराभित्रको कुरो होइन, हामी त्यसलाई त्यसरी भन्न पनि मिल्दैन। अब हामीले के भन्ने हो त भन्दाखेरि हाम्रा मार्केटमा काम गर्ने मान्छेहरू, हाम्रो मार्केटका इन्भेस्टरहरू, हाम्रा मार्केटका चाहिँ मार्केट प्लेयरहरूले जे जस्तो काम गरेका छन्, स्वच्छ काम गरेका छन्, ट्रान्सपरेन्ट काम गरेका छन्, जेन्युन इन्कमबाट काम गरेका छन्, ट्याक्स तिरेको इन्कमबाट काम गरेका छन्, आम्दानी स्रोतहरू राम्रो छ, आपराधिक क्रियाकलापबाट रकमहरू प्राप्त गरेको रकमहरू प्रयोग गरेका छैनन् भन्ने विषयलाई एस्योर गर्ने हो। अब यसको लागि केवाइसीका व्यवस्थाहरू गरेका छन्, उनीहरूको डिक्लेयरका व्यवस्थाहरू गरेका छन्, उनीहरूले पेस गर्नुपर्ने विवरणका व्यवस्थाहरू गरेका छन्। त्यसले गर्दाखेरि हामीले त्यो हेरेर कारोबार गर्छौँ।
Clipmandu.com.